नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी अस्ट्रेलियामा छौँ। यतिखेर म सिडनीमा छु र गत कार्यक्रममा हामीले यहीँबाट प्रत्यक्ष रूपमा प्रसारण गरेका थियौँ। कार्यक्रम प्रस्तुत गर्ने दौरानमा हामीलाई केही प्राविधिक समस्याहरू पनि परेको जानकारी दर्शकहरूलाई गराएका थियौँ र आजको कार्यक्रममा सम्भवतः हामीलाई त्यस्ता किसिमका प्रावधान, त्यस्ता किसिमका व्यवधान हुने छैनन् भन्ने हामी आशा गरेर तयारी अवस्थामा छौँ। यतिखेर सिडनीमा रातिको 12:45 बजेको छ। अब केही बेरमा हामी कार्यक्रम सिधा कुरा जनतासँग न्युज 24 टेलिभिजनमा प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ। दर्शकहरू, विभिन्न विषयहरू आजको कार्यक्रममा छन्। त्योभन्दा पहिला म एउटा जानकारी गराउन चाहन्छु। विशेष गरेर राजकोट सामुदायिक अस्पताल निर्माणका लागि संसारभरिबाट अभियान चलाउनको निमित्त पनि हामी अस्ट्रेलिया आइपुगेका छौँ र यहाँ आएको मौकामा विभिन्न समस्याहरू, विशेष गरेर विद्यार्थीहरूका समस्याहरूलाई यदि लिएर एक ठाउँमा जम्मा गरेर विशेष गरेर नेपालसँग सम्बन्धित निकायहरूलाई राख्न सकिन्छ। यहाँका एनआरएन जस्ता संस्थाहरूले पहलकदमीबाट विद्यार्थीहरूका केही समस्याहरूलाई सम्बोधन गर्न सकिन्छ होला अथवा दूतावाससँग समन्वय गरेर ती समस्याहरू समाधान गर्न सकिन्छ होला भन्ने आशासहित हामी र हाम्रो टिम यहाँ उपस्थित भएका छौँ र धेरै दर्शकहरूले हाम्रो यो उपस्थिति यहाँ हुँदै गर्दा विभिन्न समस्याहरू सुनाउने क्रममा राजकोट सामुदायिक अस्पतालका लागि सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ। यो लाइभमा मैले सबै कुरा उल्लेख गरेको छु, लेखेको छु। यो टेक्स्ट जहाँ यो लाइभ प्रस्तुत भइरहँदा भिडियो त यो भइहाल्यो, तर यसमा लेखिएको टेक्स्टमा हेर्नुहोला, वैधानिक रूपमा पैसा पठाउनको निमित्त के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने यहाँ लेखिएको छ, बताइएको छ। र विशेष गरेर अन्य जो पनि साथीभाइहरू हुनुहुन्छ, कृपया वैधानिक रूपमा मात्र पैसा पठाउनुहोला। अवैधानिक रूपमा हुन्डी मार्फत पैसा पठाउने काम बन्द गर्नुहोला, त्यो गैर कानुनी हो र देश प्रेम र राष्ट्रभक्तिका ठुला ठुला कुराकानी गर्दा हामी थाक्दैनौँ, तर हुन्डी मार्फत 1 रुपियाँको लोभ, 2 रुपियाँको लोभ, 100, 200, 1000, 2000, 4000को लोभमा हामी राष्ट्रलाई घाटा हुने काम गरिरहेका छौँ। त्यस कारणले धेरै सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ जसलाई तपाईँले छान्न सक्नुभए पनि हुन्छ, तर मैले चाहिँ इजी लिङ्क रेमिटेन्सको नम्बर राखिदिएको छु, किनभने इजी लिङ्क रेमिटेन्सले हामीसँग राजकोट सामुदायिक अस्पतालमा साझेदारी गरेको छ र यो साझेदारी गरे सँगसँगै इजी लिङ्क हाम्रो पार्टनर भएको छ राजकोट सामुदायिक अस्पताल निर्माणमा। त्यस कारणले मलाई प्राप्त भएको इजी लिङ्क रेमिटेन्सको सबै डिटेल्स तपाईँहरूका लागि राखिदिएको छु। अस्पतालका लागि सहयोग गर्न चाहनुहुने महानुभावहरूले वैधानिक रूपमा हामीलाई यी उपलब्ध गराइएको सूचना हेरेर त्यसमार्फत हामीलाई पठाउन सक्नुहुनेछ र विभिन्न अभियन्ता साथीहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु र हरेक इन्डिभिजुअल जो सहयोग गर्न चाहनुहुन्छ कृपया यो डिस्क्रिप्सनलाई हेरेर मद्दत गर्नुहोला भन्न चाहन्छु। र आजको कार्यक्रमबारे जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, हामी जहाँ रहे पनि विषयवस्तुहरू भने हामी नियमित रूपमा प्रस्तुत गर्ने तरिकाले नै प्रस्तुत गर्छौँ। यद्यपि अस्ट्रेलियामा भएका कारणले अस्ट्रेलियाका केही विषयहरू छन्, तर कार्यक्रमको नियमित प्रस्तुति भने हामीले छोडेका छैनौँ। हामी जहाँ रहे पनि व्यथिति विरुद्धको आवाजलाई निरन्तरता प्रदान गरि नै रहन्छौँ। आजको कार्यक्रममा हामी गत हप्ता अधुरो रहेको नेपाली राजदूतावाससँग सम्बन्धित विषय र पूर्व राजदूत लकी शेर्पासँग सम्बन्धित विषय र उनलाई मानव तस्करीको आरोप लगाउने उनका चालक, तत्कालीन चालक वाङचु शेर्पासँगको कुराकानीको निरन्तरता मात्र दिइरहेका छैनौँ। चोरीको आरोप लागेका वाङचु शेर्पालाई अस्ट्रेलियन पुलिसले खोजिरहेको छ, चोरी गरेर भागेको हो भनेर अस्ट्रेलिया त्यतिखेर नेपाली राजदूतावासले विज्ञप्ति समेत निकालेको थियो र के लुकेकै हुन् त, भागेकै हुन् त, यो जान्नु जरुरी थियो र हामीले त्यसलाई निरन्तरता प्रदान गर्न चालक वाङचु शेर्पालाई लिएर नेपाली राजदूतावासमा गएका छौँ। यो सँगै दूतावासमा त्यस्तो किसिमको चोरी गरेर गएको अथवा त्यस्ता केही पनि चिज थाहा भएन। आरामसँग वाङचु शेर्पा हामीसँगै दूतावासमा गए, हामीसँगै चियापानमा सहभागी भए र त्यस्तो केही पनि चिज देखिएन विज्ञप्तिमा आरोप लगाए जस्तो। यो सँगै आजको विषयमा गत हप्ताको फलोअप हामीले यसलाई जोडेका छौँ। त्यो सँगसँगै आज भर्खरकै यहाँ जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, विशेष गरेर विद्यार्थीहरूका लागि सूचना छ। एआइबिटीको नर्सिङ संकाय जुन खारेज गरिएसँगै आज भर्खरै मङ्गलबारको एउटा न्युज यहाँहरूलाई सेयर गर्न चाहन्छु। एआइबिटी इन्टरनेसनललाई पनि खारेज गरिदिएको छ। यद्यपि यसले माथिल्लो निकायमा गएर फेरि मोसन गर्ने अथवा फेरि त्यसको लागि लड्ने अवसर भने प्राप्त गर्छ। यो सँगै हजारभन्दा बढी विद्यार्थीलाई प्रश्न चिन्ह खडा भएको छ। एआइबिटी इन्टरनेसनलको पनि दर्ता खारेज भएको छ आज भर्खरै र यो बारेमा पनि तपाईँलाई अपडेट गराउनु छ। यो सँगसँगै हामीले काठमाडौँको एउटा विशेष विषयलाई फलोअप गरेका छौँ दर्शक महानुभावहरू, जसको फलोअप गर्दा हाम्रा टिभी जर्नलिस्टमाथि प्रहरीले फेरि हातपात गरेका छन्।
मादक पदार्थ सेवन गरेको अथवा विभिन्न लागु पदार्थ सेवन गरेको चेक जाँच गर्ने ठाउँमा चेक जाँच नै नगरी ल्याप्चे लगाइदिएर कागज मापसे गरेको कागज थमाइएको जानकारी हामीलाई आइसकेपछि हाम्रा टिभी जर्नलिस्ट वीर अस्पतालमा पुगे र हेरे कि यसरी ल्याइएका मानिसहरूको रगत जाँच, पिसाब दिशा जाँच हुन्छ कि हुँदैन भनेर हेर्न गए। केही पनि जाँच नहुने, खालि ल्याप्चे लगाइदिने र एउटा कागज थमाएर पठाइदिने जुन एउटा व्यथिति थियो, त्यस व्यथितिको थाहा जानकारी हामीले प्राप्त गरेसँगै हामीले त्यसको रिपोर्टिङ गरिरहँदा हाम्रा टिभी जर्नलिस्टमाथि प्रहरीले हातपात गरेको भिडियो र त्यसको रिपोर्ट आजको दिनमा छ। हामी यो विषयको घोर भर्त्सना गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू छन्। 9 वर्ष लगाएर बनेको पुल कम्प्लिट भएन त भएन, तर कम्प्लिट हुनुभन्दा अगाडि नै भत्किएको झापाको रिपोर्ट पनि आजको कार्यक्रममा छ। समयले के के साथ दिन्छ थाहा छैन, तर हामी भने कार्यक्रमलाई नियमित रूपमा प्रस्तुत गर्नेछौँ। म अहिले फेसबुक लाइभबाट तपाईँहरूसँग बिदा चाहन्छु। केही बेरमा प्रस्तुत हुने कार्यक्रम सिधा कुरा जनतासँग हेर्ने प्रयास गर्नुहोला। अस्ट्रेलिया विशेष कार्यक्रम सँगसँगै नियमित प्रस्तुति पनि आजको कार्यक्रममा छ र विशेष गरेर एआइबिटी इन्टरनेसनलको खारेजी सम्बन्धी एउटा ब्रेकिङ न्युज पनि आजको कार्यक्रममा समावेश छ भन्दै म अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा तपाईँसँग भेट्नेछु। सिडनीबाट हामी कार्यक्रम सञ्चालन गर्नेछौँ, अस्ट्रेलियाको सिडनीबाट भन्दै अहिलेलाई फेसबुक लाइभमा जोडिनुहुने दर्शक महानुभावहरूसँग बिदा चाहन्छु। नमस्ते।